नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म निलम चौधरी। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बुधबार भारतीय हिन्दू धर्म गुरुले भेट गरेका छन्। जगतगुरु सूर्याचार्य कृष्ण देवानन्द गिरिजी महाराजले बुधबार अपराह्न सरकारी निवास बालुवाटारमा नै पुगेर प्रधानमन्त्री देउवालाई भेट गरेका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली हदैसम्म लचिलो हुन तयार भएका छन्। केन्द्रीय समितिको तेस्रो दिनको बैठकमा अध्यक्ष ओलीले एकता जोगाउन वरिष्ठ नेता माधव कुमार नेपाललाई दोस्रो अध्यक्ष बनाउने तयार हुँदा पनि नेपालले पार्टी विरुद्ध लागेर आपराधिक गतिविधि गरेको आरोप उनले लगाएका छन्। साउनको पहिलो साता 6 र 7 गते नेपाली राजनीतिका दुई अग्रजको स्मृति दिवस। साउन 6 गते विश्लेषण प्रसाद कोइरालाको 39औं स्मृति दिवस, साउन 7 गते पुष्पलालको 43औं स्मृति दिवस नेपालको लोकतान्त्रिकरणको युवाका महामानवहरू हुन्। राणा शासनको 104 वर्ष लामो काल रात्रिको अन्त गर्दै लोकतान्त्रिक चेतनाको अवलोकनमा नेपाली समाजको आधुनिकीकरण गर्ने महायज्ञमा उनीहरूको योगदान अतिरिक्त छ। अन्धकार युगमा रहेको नेपाली समाजमा बीपीले दियोमा लोकतान्त्रिक चेतनाको तेल थपे भने पुष्पलालले कम्युनिस्टको आदर्श हो। नेपाल राष्ट्र बैंकले आफ्नो र नेपालका सबै बैंकहरूको प्रणाली सुरक्षित रहेको स्पष्ट पारेको छ। अपरिचित व्यक्तिबाट फोन र इमेल मार्फत प्रणाली ह्याक गर्ने धम्की दिएपछि राष्ट्र बैंकले यस्तो स्पष्टीकरण दिएको हो। यातायात व्यवसायले गाडीसहित निकालेको र्यालीले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अव्यवस्थ भएको छ। भाडा संयोजक र कोरोना विरुद्धको खोप माग गर्दै उनीहरूले चक्रपथमा र्याली निकालेका छन्। त्रिभुवन विमानस्थल परिसरमा ट्राफिक बत्तीको उद्घाटन गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको समन्वय एवं पहलमा विमानस्थलको गोल्डन गेटमा नयाँ ट्राफिक बत्ती जडान गरी आजदेखि सञ्चालनमा ल्याएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 17 स्थित बनगाई डेरी चौक नजिकै शङ्कास्पद अवस्थामा एक युवकको शव फेला परेको छ। डेरी चौकबाट दक्षिणतर्फ सरदार नगर जाने बाटोतर्फको बीचमा रहेको घोलमा अन्दाजी 30 वर्षका युवकको शव फेला परेको हो। सामान्य विवाद हुँदा सल्यानमा दाइले भाइको हत्या गरेका छन्। बनगाडा कुपुन्डो नगरपालिका 5 खैरागढका 14 वर्षीय कपिल परियारले 13 वर्षीय सन्दीप परियारको हत्या गरेका हुन्। दुई बालकले आपसी झगडा गर्दा भाइ सन्दीपको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। सर्वोच्च अदालतले संवैधानिक निकायमा पदाधिकारी नियुक्ति सम्बन्धी विवादहरूको सुनवाई साउन 15 गतेपछि मात्रै गर्ने भएको छ। कोरोना महामारीका कारण अधिकांश सेवा कटौती गरेको सर्वोच्च अदालतले आगामी साताको शुक्रबार साउन 15 गतेपछि मात्रै सबै सेवा खुला गर्न निर्णय गरेको हो। नेकपा एमालेका नेता झलनाथ खनालको उपचारका लागि कानुन विपरीत 30 लाख रुपैयाँ निकास भएको छ। दुवै मृगौलामा समस्या देखाएपछि भारत गएका खनाल एपोलो अस्पतालमा उपचाररत छन्। एमाले नेताहरूका अनुसार उनको मृगौला प्रत्यारोपण गरिनेछ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रेले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शेरबहादुर देउवालाई फोन गरेर बधाई दिएको भोलिपल्ट राजदूत क्वात्रे प्रचण्ड निवास खुमलटार पुगेका थिए। प्रतिबन्धित क्याफिनयुक्त शक्तिवर्धक पेय पदार्थ रेडबुल बिक्री गरेको अभियोगमा काठमाडौँबाट 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा न्यु रोडको प्रणव स्टोरका रविराज श्रेष्ठ, गङ्गबुकका राजु पौडेल, कपनको शक्तिमता स्टोरका सञ्चालक धनबहादुर श्रेष्ठ र सर्लाहीका वीरेन्द्र चौधरी छन्।
पाकिस्तानमा चीन पाकिस्तान आर्थिक करिडोरको साइडमा खिचिएका तस्बिरहरूले सामाजिक सञ्जालमा चर्चा बटुलिरहेका छन्। चिनिया कामदार तथा इन्जिनियरहरूले आफ्नो साधनका साथै एक 47 राइफल पनि बोकेको तस्बिर सार्वजनिक गरिएको हो। प्री सिजनको तयारीका लागि बार्सिलोनाले खेलको मैत्रीपूर्व खेलमा सहजित निकालेको छ। बुधबार राति भएको खेलमा बार्सिलोनाले जिम्नास्टिकलाई 4-0ले हराएको हो। हवस् त अहिलेको लागि यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।